गरिएका सङ्केतहरूमा सरकार सजग हुनेछ, ए जानकारी त हुने रहेछ नि भन्ने कुरामा सरकार सचेत हुनेछ र चाँडै त्यो प्रगति देखिनेछ। राजस्व अनुसन्धानले जे गरेको थियो, जति काम जुन रफ्तारका साथ गरेको थियो, गर्दै होला सिआइबीले। मलाई सिआइबीको कार्यक्षमतामा पूर्ण विश्वास छ। मुख्यमन्त्रीले माग्नुभएको समय नदिने भने होइन, तर यो बिचमा प्रश्नै नगर्ने भन्ने चाहिँ मेरो कुरा होइन।
कानुनले सबैलाई बराबर हेर्छ। अब आधा मान्छेलाई चाहिँ अस्पतालबाटै उठाएर लिने, अब आधालाई एयरपोर्टमा प्लेन चढ्दा चढ्दै तानेर लिने, तर पूर्व प्रधानमन्त्री जो मुख्य मान्छे हुन् यसको निर्णय गर्ने उहाँहरूलाई चाहिँ तपाईँको र अर्थात् अनुसन्धान गर्नुको बयान गर्नुको सट्टा उहाँको घरमा गएर ढोका ढकढक्याएर अनुसन्धान गर्न आएको हजुर भनेर त्यो नाटकीय रूपमा तपाईँको जुन काम भयो।
हरेक विषयमा संसद अवरुद्ध गर्ने जुन कुरा छ, यो परम्परा चाहिँ अन्त्य हुनुपर्छ भन्ने म आग्रह गर्छु। किन भन्दाखेरि भने अनुभवी भनिएको पुरानो दल ऊ पनि संसद अवरोध गर्छ, भर्खर आएको नयाँ दल नयाँ ढङ्गले जान्छौँ भनेर शपथ दिएर आएको दल पनि बीचबीचमा चाहिँ संसद अवरुद्ध नबुझी पनि अवरुद्ध गरेको हामीले हेरेकै हौँ। त्यसकारणले यो खालको गतिविधि नगरेर अब चाहिँ गहिरोसँग चाहिँ विषयवस्तुलाई संसदमा राख्ने, जे जे विषय छन् गम्भीरतापूर्वक राख्ने निष्कर्षमा यहाँ पुग्नुपर्छ।
उच्च पदस्थ महानिर्देशक लेभलका एक व्यक्तिको चाहिँ नि कुराकानी भएको छ, च्याट भएको छ, सामानहरूको फोटो पठाउनु भएको छ, त्यस्ता सूचना मलाई प्राप्त भएको छ। मैले स्पष्ट भनिदिइसकेको छु। यो जानकारी म गृह मन्त्रालयलाई पनि दिन्छु, सिआइबीलाई पनि दिन्छु अब, किनभने त्यो मेरो जिम्मेवारीमा अन्तर्गत पर्दछ। त्यसबाहेक पूर्व प्रहरीका आइजीसँग उनको कुराकानी भएको छ, संवाद भएको छ, त्यसको जानकारी पनि म सम्बन्धित निकायलाई दिन्छु, त्यो मेरो कर्तव्य हो। र यी समाचारहरू लुकाउन, रोक्न, प्रभावित पार्नको निमित्त पुराना पत्रकारको पनि दौडधुप निकै चलेको छ। ती पत्रकारसँग पनि दावा लामाको लामो संवाद भएको छ, त्यो जानकारी पनि म सम्बन्धित निकायलाई गर्छु। भेरी सिम्पल, एकदम सामान्य कुरा हो। मैले त आफ्ना कुराहरू सदनमा भन्नुपर्ने कुराहरू यिनै हुन्, यो भएका कुरा हुन्। र यो कुरा किन बताइरहेको छु भने हामी पनि हेरिरहेका छौँ। सुशासनमा सरकारले भनेको कुरामा शङ्का किन गरियो भने शङ्काको लाभ त दिइएको छ। चाहे बालुवाटार जग्गा प्रकरणको कुराकानी गर्नुहोस्, चाहे तपाईँको यो सुनकाण्डकै कुराकानी गर्नुहोस्, चाहे अन्य जति पनि नक्कली भुटानी शरणार्थीको काण्ड गर्नुहोस्, एउटा निश्चित बिन्दुमा आइसकेपछि जुन अलमल अड्किएको मिलाउन खोजे जस्तो देखिएको छ, त्यसले सरकारले भने जस्तो सुशासनको प्रत्याभूतित्व अथवा त्यसलाई विश्वास गर्ने वातावरणमा त अलिकति काहीँ न काहीँ ठेस लाग्यो नि। अब त्यो बन्दै भएको छैन। मलाई आशा छ यी गरिएका सङ्केतहरूमा सरकार सजग हुनेछ, ए जानकारी त हुने रहेछ नि भन्ने कुरामा सरकार सचेत हुनेछ र चाँडै त्यो प्रगति देखिनेछ। राजस्व अनुसन्धानले जे गरेको थियो, जति काम जुन रफ्तारका साथ गरेको थियो, गर्दै होला सिआइबीले। मलाई सिआइबीको कार्यक्षमतामा पूर्ण विश्वास छ, कुनै शङ्का नै छैन। तर सिआइबीलाई प्रभावित पार्न पो खोजिन्छ कि भन्ने कुरामा शङ्का छ। जसरी अनुसन्धान गरिरहेका प्रहरी अधिकारीहरूलाई, अनुसन्धान गर्दा गर्दैका प्रहरी अधिकारीहरूलाई नक्कली भुटानी शरणार्थी प्रकरणमा उहाँहरूलाई सरुवा गरियो। सरुवा नियमित प्रक्रिया होला, नियमित प्रक्रियाबाट भयो होला, कार्यविधि बनेको होला, कार्यविधिमा टेकेर गरियो होला, तर शङ्काको विषय त आयो। शङ्काको लाभ त अझै पनि छ। गृहमन्त्रीले माग्नुभएको समय नदिने भने होइन, तर यो बिचमा प्रश्नै नगर्ने भन्ने चाहिँ मेरो कुरा होइन। सरकारले सुरु गरेको सुशासनको अभियानप्रति हामी एकदम आशावादी छौँ, तर विश्वास गर्ने वातावरणमा चाहिँ अलिकति ह्रास आउँदैछ है। कारण 1 2 3 4 5 6 भनेर मैले सदनमा पनि रासोपा सदन चल्नुपर्छ भन्ने पक्षमा छ।
आफ्नो मुद्दा।
सदन बन्दै हुँदैन भन्ने मेरो भनाइ होइन, तर राजनीतिक मुद्दाहरू चलिरहन्छन्, यो सबै चिज चलिरहन्छन्, तर त्यो एउटा अत्यन्त विषम विशेष परिस्थितिहरू हुन सक्लान् जसले चाहिँ सदन अवरुद्ध होला। त्यो सदन अवरुद्ध हुँदैन मैले भनेको होइन, तर कुन काण्डमा, कुन विषयमा, कुन गहिराइमा, कुन अवस्थामा भन्ने कुराको त एउटा व्याख्या हुन्छ होला नि। त्यसमा हामी लक्षित छौँ, केन्द्रित छौँ। सदन खुलेको छ, त्यही नै ठुलो कुरा हो। यी सबै डिस्कसहरू सदनमा हुनुपर्छ।
सर अब हजुर
कतिपय विषयहरू, कतिपय एउटा सामाजिक सद्भावसँग जोडिएका कतिपय विषयहरू हुन्छन्, त्यस्ता विषयहरूमा बोल्दा, कुराकानी गर्दा, अभिव्यक्तिहरू दिँदा हामीले अत्यन्त गम्भीर हुनुपर्ने हुन्छ। त्यसले कहीँ आगो लागिरहेको छ भने म पेट्रोल र मट्टीतेल बोकेर जाने मान्छे होइन। मसँग पानी छ भने पानी बोकेर जान्छु, पानी छैन भने म पानीको जोहो गर्छु। म जुन दिन पानीको जोहो गर्नेछु त्यतिखेर म बोलौँला नि। तर अहिले पानीको जोहो गरेर अवश्य पनि कुनै पनि कुराहरूलाई समाधान गर्नेतिर, सामाजिक सद्भावमा खलल नपुर्याउने कुराहरूतिर, अब अभिव्यक्तिहरूले त्यो अब परिस्थितिलाई भड्काउने काम नगरोस् भन्ने कुरामा हामी सचेत हुनुपर्छ।
कसरी अब निभाउनतिर लाग्नुहुन्छ हजुर?
त्यसकारण हामी हरेक घटनाहरूलाई हेरिरहेका छौँ, निहालिरहेका छौँ, तर त्यसमा कसरी अभिव्यक्ति दिने, त्यसमा कसरी प्रस्तुत हुने, त्यसमा कसरी रियाक्ट गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसले समाधानको बाटो निकाल्न सकोस्, हामी त्यसतर्फ गम्भीर तरिकाले सोचिरहेका छौँ। बाँकी छ, उहाँले माग्नुभएको समयसम्म त दिनु पर्ला नि, समयभन्दा भन्नु भएन, होसियारी गराउनु पर्यो, खबरदारी गराउनु पर्यो, तर मागेको समय त हामीले दिनु पर्यो। सम्भवतः गृहमन्त्रीले माग्नुभएको समय 13-14 दिन बाँकी छ, त्यो 13-14 दिन त अझ कुराउन 35 दिन भन्नुभएपछिको बाँकी नै थियो। हामी प्रतीक्षा गरिरहेका छौँ, तर सचेत गराउनको निमित्त यी कुराहरू मैले भन्नै जरुरी थियो, सदनमा दर्ज गर्न जरुरी थियो, तपाईँहरू समक्ष जानकारी गराउनु थियो, त्यस कारणले मैले जानकारी गराएँ। हस्।
हामीले चाहिँ पटक पटक के भनेका थियौँ भने सुनकाण्डमा अहिले मात्र होइन, धेरै पहिलादेखि सुनकाण्ड चलिराखेको छ। यसलाई एउटा उच्च स्तरको छानबिन समिति गठन गरौँ। छानबिन समिति गठन गऱ्यौँ भनेपछि सिआइबीले या अन्य कुनै निकायले राजस्व अनुसन्धानको जुन करको दायरा छ त्यो दायराभन्दा चाहिँ बाहिर भएका व्यक्तिहरूलाई पनि पक्राउ गर्न सजिलो हुन्छ। त्यो सजिलो भएपछि त्यसका लागि चाहिँ हामीले के गरौँ भने कुनै पनि हिसाबले उच्चस्तरीय राजनीतिक संयन्त्र एउटा छानबिन समिति गठन गरौँ भन्ने थियो। अब त्यो थियो, त्यो अब आज हामीले निरन्तर छलफलपछि आज चाहिँ त्यो भएर उच्चस्तरीय राजनीतिक एउटा छानबिन समिति गठन गर्ने निर्णय भएर सहमति भएर संसद खुलेको छ।
यो त विन एन्ड विन सिचुएसन सरकारको भन्ने कुरा पनि आइरहेछ नि त बाहिर, यसलाई कसरी लिनु भएको?
कस्तो नै
विन दुईतिरलाई ब्यालेन्स गर्ने हिसाबले अगाडि बढेको सरकार भन्ने कुरा आइरहेछ नि त, दुईतिरको भ्रष्टाचारको फाइललाई मिलाउने हिसाबले।
होइन, त्यस्तो चाहिँ गर्न हुँदैन र त्यसका लागि नै समिति गठन भएको हो। सिआइबीले गरेका कुरा पनि चित्त बुझेन भने समितिले छानबिनमा ल्याउने भन्ने छ।
आज तपाईँले एउटा महत्त्वपूर्ण विषय संसदमा उठाउनु भएको थियो, सिआइबीले जसरी पूर्व प्रधानमन्त्रीहरूलाई छानबिन गर्यो घरमा बोलाएर, त्यो चाहिँ अलिक सही तरिका भएन, फरक तरिका भयो, उहाँहरूलाई कारागारमा ल्याएर अनुसन्धान गर्नुपर्छ भन्ने कुरा उठाउनु भयो, यसबारे अलिकति जानकारी गराइदिनु।
अब यसो कानुन चाहिँ सबका लागि बराबर हुन्छ के अरे। अब कानुनले चाहिँ को मन्त्री, को प्रधानमन्त्री, को पूर्व प्रधानमन्त्री भन्दैन, कानुनले सबैलाई बराबर हेर्छ। अब आधा मान्छेलाई चाहिँ अस्पतालबाटै उठाएर लिने, अब आधालाई एयरपोर्टमा प्लेन चढ्दा चढ्दै तानेर लिने, तर पूर्व प्रधानमन्त्री जो मुख्य मान्छे हुन् यसको निर्णय गर्ने उहाँहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ पक्राउ गरेर अर्थात् अनुसन्धान गर्नुको बयान गर्नुको सट्टा उहाँको घरमा गएर ढोका ढकढक्याएर अनुसन्धान गर्न आएको हजुर भनेर त्यो नाटकीय रूपमा तपाईँको जुन काम भयो, यसले चाहिँ के गर्यो भने राज्यमा देशमा चाहिँ ठुलालाई चैन सानालाई ऐन भन्ने कुराको पुष्टि गर्यो। यो कुरा चाहिँ गलत हो। हस् हस् इमेलको जवाफ नदिने, अनि त्यति मात्र नभएर अरू के गरिदिने भने आम सर्वसाधारण नागरिकलाई चाहिँ भेट्दै नभेट्ने, अनि बिना कसैलाई दुःख दिने, अझ यसो न मिटिङ मिलाइदिए बापत यसो पैसा पनि माग्ने जस्ता कुराहरू आए। होइन, हामीले चाहिँ महावाणिज्य दूतावासमा अनुगमन पनि गऱ्यौँ र त्यसको लगत्तै चाहिँ प्रत्येक हप्ताको एकपटक चाहिँ फेसबुक लाइभमा स्वयं महावाणिज्य दूत आउने त्यो निर्णय गराएर आइएको छ र उहाँले एउटा लाइभ पनि गरिसक्नुभयो। र साथसाथै अर्को कुरा के छ भने अब सरकारलाई चाहिँ हामी यहाँ जाहेर गर्छौँ, परराष्ट्र मन्त्रीज्यूलाई हामी यहाँ जाहेर गर्छौँ। कस्तोसम्म छ भने 7 करोड रुपियाँ हाम्रो आम्दानी 6 करोड छ हङकङको, नेपाल सरकारको खर्च 7 करोड छ। त्यहाँ महावाणिज्य दूतज्यूको कोठा भाडा नै झन्डै झन्डै 12 लाख रुपियाँ एक महिनाको भाडा छ। ल हेर्नुहोस् है। त्यही कुरा चाहिँ आरेका कर्मचारीहरू चाहिँ 20-21 हजार 18-19 हजार एचकेडी हङकङ डलरमा बसिराखेका छन् भने महावाणिज्य दूत चाहिँ 48 हजारदेखि 50 हजारमा बसिराख्नु भएको छ। सरकारको पैसा चाहिँ उडाउने जुन किसिमको प्रवृत्ति भएको छ यसले चाहिँ तपाईँको सुशासन कायम गर्दैन। र अर्को कुरा चाहिँ आरएको जुन क्या छ अहिले समस्या हङकङमा के भएको छ भने आरए जुन अहिले छ नेपालमा, हामी रोयल नेपाल एयरलाइन्स हो, त्यसलाई नेपाल एयरलाइन्स भन्न मिल्दैन। किन मिल्दैन भने नाम एकपटक राख्ने हो, नाम पटक पटक फेर्ने होइन। र अन्तर्राष्ट्रिय जगतमा पनि जुन हाम्रो नेपाल एयरलाइन्स भनेको छ उसको नाम चाहिँ एउटा कोडिङ चाहिँ आरए नै छ, रोयल नेपाल एयरलाइन्स नै छ। र रोयल नेपाल एयरलाइन्सको कस्तो भनेपछि यहाँबाट विभिन्न किसिमका कर्मचारीहरूले गर्ने गल्तीका कारण हामीले करोडौँ रुपैयाँ चाहिँ तपाईँको हरेक दिन गुमाइरहेका छौँ। अर्को क्याथे भन्ने छ त्यहाँ, क्याथे भन्ने एयरलाइन्सले चाहिँ ट्रान्जिट भिजिटरमा ट्रान्जिट प्यासेन्जर बोक्न पाउने, तर रोयल नेपाल एयरलाइन्सले चाहिँ ट्रान्जिट प्यासेन्जर बोक्न नपाउने। अनि हाम्रो रोयल नेपाल एयरलाइन्सले चाहिँ तपाईँको हङकङमा गयो भने एकै तपाईँको महिनाको चाहिँ तपाईँको झन्डै झन्डै 4 लाख 5 लाख एचकेडी हङकङ डलर तपाईँको त्यहाँ ग्राउन्ड ह्यान्डलिङको लगायत अन्यको चार्ज तिर्ने, तर त्यही क्याथेले नेपालमा आउँदाखेरि चाहिँ अति न्यूनमा चाहिँ ग्राउन्ड ह्यान्डलिङको कर लिएर राज्यलाई डुबाउने, यस्ता किसिमका कामहरू भएका छन्। यो चाहिँ आर्थिक समिति, लेखा समितिमा हामी यो कुरा राख्छौँ र अहिले पनि परराष्ट्र मन्त्रीलाई चाहिँ जानकारी गराउँछौँ।
अब यो सुन चाहिँ हङकङबाटै किनेर ल्याइएको भन्ने पनि छ होइन, त्यो चाहिँ कहाँ पाइँदो रहेछ त्यत्रो सुन?
अब
यो जिज्ञासाको कुरा मात्रै के।
होइन, यस्तो हुन्छ, यसो त जिज्ञासा हङकङ र विदेशतिर सुन त जताततै बेच्नै पाइन्छ नि, खुलमखुला बेच्न पाइन्छ नि, एयरपोर्टमै बेच्न पाइन्छ। हाम्रो देशमा पो यो प्रतिबन्ध हो त, अन्य देशमा छैन।
टालो भनिराखेर मात्रै पनि म त्यसलाई त्यसरी भनिरहन चाहन्न।
सबै राजनीतिक दल एक ठाउँमा आएर सहमति भएको कुरालाई सकारात्मक रूपमा लिनुपर्छ। तर सहमतिलाई सिधा सिधी व्याख्या गर्नुभयो भने सहमतिमा साउनमा पक्रा परेको सुनलाई भदौमा सहमति गरेर असोजमा चाहिँ छानबिन समिति बनाउने होइन, उच्च स्तरीय एउटा समिति बनाउने उल्लेख नगरिकन जाँचबुझ आयोग बनाउने भनेको छ। त्यसको अर्थ के हो भने साउनमा पक्रा परेको सुनको सन्दर्भमा चाहिँ सिआइबीले जुन छानबिन गरिरहेको थियो छ, त्यो छानबिनलाई नै अगाडि बढाउने कुरामा अन्तत प्रतिपक्ष पनि सहमत भएर आयो। त्यसकारण सरकार केमा सहमत भयो भन्दा हामी केमा, तपाईँहरूलाई म एउटा स्मरण गराउन चाहन्छु, संसदमा केही दिन अगाडि खुल्ने भयो कि भने जस्तो गरेको बेलामा मैले बोलेको मध्येको एउटा वाक्य म सम्झिन्छु। त्यसमा मैले के भनेको थिएँ भने छानबिन आयोग बनाउने हो भने हामीहरूले स्थापित गरेका यत्तिका संस्थाहरू, राज्यका निकायहरू जसलाई अविश्वास हामी गरिरहेका छौँ, विश्वास गर्न सकिरहेका छैनौँ, विश्वास गर्न किन सकिरहेका छैनौँ, त्यसमा चाहिँ छानबिन आयोग बनाउन बरु भनेको थिएँ। अन्तत हामी कहाँ पुगेका छौँ भन्दाखेरि भने समग्रमा नेपालमा यसरी चाहिँ सुन आउने प्रक्रिया कसले ल्याउँछ, यो समग्र विषय के हो, विगतदेखि वर्तमानदेखि छानबिनका कुरामा कमजोरी कहाँ छन्, छानबिन गर्ने निकायहरूको कमजोरी के भएको छ, यो समग्र कुरा छानबिन गर्ने कुरामा चाहिँ के भयो भन्दा एउटा जाँचबुझ आयोग बनाउने भन्ने कुरा भयो। कहिले भन्दा सिआइबीले 100 किलो भनिएको जुन सुन हो, जो पछि गाल्दै गर्दा जसको आकार कम देखियो, त्यो सुन साउनमा पक्रा परेको सुनको सन्दर्भमा सिआइबीले गर्ने छानबिनलाई पर्खेर भरोसा गरेर सिआइबीलाई सघाएर जाने भन्ने कुरा हो। र यसमा मैले तपाईँहरूलाई के आग्रह गर्छु भने त्यो बेलादेखि आखिर अन्तत आएर सहमति हुँदै गर्दा त सिआइबीले नै छानबिन गर्ने गरी नै हामी सहमतिमा पुग्यौँ नि त। आयोग बनाउने भनेको त समग्र सन्दर्भमा आयोग बनाउने, नीतिगत रूपमा चाहिँ किन यो भइरहेको छ भन्ने कुरामा बनाउने कुरा ठिक हो। यसलाई न सरकार झुकेको भन्न मिल्छ, न प्रतिपक्ष चाहिँ गल्यो भन्न मिल्छ। भन्दै गर्दा एक थरीले सरकार झुको भनिदिने, अर्को थरीले प्रतिपक्ष गल्यो भनिदिने, त्योभन्दा पनि सत्ता र प्रतिपक्ष एकै ठाउँमा आएर समग्र सुनको चाहिँ आयात भइरहेको, तस्करी भइरहेको सन्दर्भमा गहिराईमा चाहिँ राज्यले अनुसन्धान गर्नुपर्छ भन्ने ठाउँमा पुगेका छन्। र हामीले चाहिँ सानो विषय आयो, ठुलो विषय आयो र अहिले चाहिँ सरकारले यो सिआइबीले गर्दै गरेको छलफल जुन छ, अनुसन्धान जुन छ, त्यसमा चाहिँ एकजना ठुलै पार्टीका नेता, पार्टीका पदाधिकारी, अब कुन पार्टीको पनि मलाई सम्झना भएन, तर यो संसदको पूर्व सभामुखै भएर बस्नुभएको व्यक्तित्व, उहाँको चाहिँ कैयौँ पटक अनि उहाँका सुपुत्रको चाहिँ सयौँ पटक तस्करहरूसँग टेलिफोनमा संवाद भएको भन्ने कुरो तपाईँहरू मार्फत, मिडिया मार्फत बाहिर आएको छ। र अब त्यो अनुसन्धान गर्दै गर्दाखेरि त्यो विषयलाई पनि नछोडिकन अनुसन्धान गर्ने कुरामा जानुपर्छ। यद्यपि त्यो 100 किलो सुनसँगको प्रकरणभन्दा फरक हो, तर जालो त तस्करी के हो नि त। त्यसकारणले उहाँहरू निर्दोषै हुनुहुन्छ भने पनि उहाँहरूलाई निर्दोषिता प्रमाणित गर्नका लागि छानबिन गर्ने निकायले चाहिँ दायरामा चाहिँ लिएर आउनुपर्छ।
जस्तो गृहमन्त्रीको रवैया ठिक भएन र गृहमन्त्री हेरफेरमा चाहिँ नेपाली कङ्ग्रेस कम्मर कसेर लागि परेको छ भन्ने आरोप अथवा चाहिँ चर्चा चल्न थालेको छ नि बजारमा, के हो?
बिल्कुलै गलत, बिल्कुलै गलत हो। अहिलेको गृहमन्त्रीलाई केवल एकजना व्यक्तिका रूपमा को हुनुहुन्छ भनेर सोच्नुहुन्न। उहाँको गृहमन्त्री मन्त्रालयले गरिरहेको कुरा या गृह मन्त्रालयसँग आबद्ध रहेका चाहिँ प्रहरी प्रशासनले गर्दै गरेका कुरा केवल एकजना नारायण काजीजीले गरिरहनु भएको छ। सबै भएका राम्रा कुरा, भ्रष्टाचारको फाइल खोलिएर गरिएका कुरा सबै नारायण काजीजीले राम्रो गर्नुभएको एक्लै त्यो पनि होइन। त्यहाँ भएका कमजोरीका कुरा सबै नारायण काजीजीको मात्रै जिम्मेवारी होइन। त्यसकारण नेपाली काङ्ग्रेस पार्टीले व्यक्ति गृहमन्त्री को हुनुहुन्छ भनेर हेर्दैन। नेपाली काङ्ग्रेस पार्टी आफू पनि सरकारमा छ। यो सरकारले भ्रष्टाचारको फाइल खोल्नुपर्छ, खोलेर जानुपर्छ। त्यसका लागि आवश्यक कानुनहरू विगतमै हामीले निर्माण गरेर तर्जुमा गरेर राखेका छौँ। यही संसदबाट पारित गरेर कानुन बनाउने नेतृत्व सबै काङ्ग्रेसले गरेको हो। त्यसकारण अहिले अनुसन्धान भइरहेको कुरामा व्यक्ति बदल्ने, फलानु हटाउने भन्ने कुरा बिल्कुल गलत छ। अझै चर्चामा आउँदै गर्दा प्रहरीको कुन निकायको कसलाई, पार्टीको कसले भन्नु पऱ्यो, सरुवा गराउने, हटाउने भन्ने सरकारले नियमित रूपमा गर्ने विषयसँग नेपाली काङ्ग्रेस पार्टी कसैको पनि कुनै प्रहरी अधिकारीको, प्रहरी पदाधिकारीको सरुवा गराउने, गृहमन्त्रीको हेरफेर गराउने केही कुरामा छैन। बरु अझै दलहरूको बिचमा घनीभूत रूपमा संवाद गरेर तपाईँको यो अनुसन्धानलाई चाहिँ अझै कसिलो बनाएर भ्रष्टाचारको फाइललाई खोलेर जाँदै गर्दाखेरि चाहिँ भ्रष्टाचारको फाइल मात्रै होइन, फायर खोलेर जाँदै गर्दाखेरि भ्रष्टाचारको अखाडाहरूमाथि चाहिँ बुलडोजरै चलाएर जाने खालको मनोविज्ञानका साथ राज्यले काम गर्नुपर्छ र त्यो काम गर्ने कुरामा नेपाली काङ्ग्रेस पार्टीको पुरा समर्थन छ।
काङ्ग्रेस सभापतिले चाहिँ विशेष गरी गृहमन्त्रीलाई चाहिँ बैठकमै चाहिँ तपाईँहरूले प्रतिपक्षी दलको नेतालाई समात्ने, हाम्रा नेताहरूलाई समात्ने, तर तपाईँहरूले आफ्नो पार्टीको नेताहरूलाई नसमात्ने भन्ने किसिमको आशय व्यक्त गर्नुभयो भन्ने कुरा पनि छ।
सरकारको त्यसो
तपाईँले पनि त्यो आशय कता कता अहिले पनि व्यक्त गर्नुभयो, त्यो आक्रोश हो तपाईँहरूलाई?
होइन, बिल्कुलै होइन, नै बिल्कुलै होइन। भन्नुभयो रे भन्ने कुराको आधारमा त सभापतिले भन्नुभयो रे भन्ने आधारमा मैले जवाब दिनै मिल्दैन, दिनै हुँदैन। र आशंका नगर्नलाई म तपाईँहरूलाई के आग्रह गर्छु भने अहिले सरकारले भ्रष्टाचारको नियन्त्रण गर्नलाई खोलेका फाइलहरू खोल्दै गर्दाखेरि जे जस्ता निकायहरूले नेपालमा भ्रष्टाचार नियन्त्रणका लागि अहिले गतिविधि बढेको छ, यो बढाउँदै गर्दा त्यही काङ्ग्रेस पार्टी होइन र भने अख्तियार दुरुपयोग अनुसन्धान ऐन 2048 तपाईँले गुगलमा सर्च गरेर हेर्नुभयो भने त्यो ऐन बनाउँदै गर्दाखेरि यही संसदबाट बनाउँदै गर्दा नेपाली काङ्ग्रेस पार्टी थिएन र सरकारको नेतृत्वमा बहुमत लिएर भ्रष्टाचार निवारण ऐन 2059 पढेर संसदमा सुनाउँदै गरेको जो मन्त्रीजी हुनुभयो, पछि उहाँ नै पहिलोपटक त्यो केस अनुसार जेल जानुभयो, तर पढेर पेस गरेर सरकारले लिएर आएको नेपाली काङ्ग्रेस पार्टीको सरकारले होइन र। मुलुकी अपराध संहिता 2074 को भदौ 1 गते यही संसदबाट जारी गर्दै गर्दा नेपाली काङ्ग्रेस पार्टीले चाहिँ नेतृत्व गरेर लिएर आएर गरेको होइन र। नेपाली काङ्ग्रेस पार्टीले भ्रष्टाचारको सन्दर्भमा कारवाही गर्नलाई जस्तो भन्नु न, तपाईँले चाहिँ कुनै पनि विषयमा press union, press council अन्तर्गतबाट, महासङ्घ अन्तर्गतबाट तपाईँ चल्दै गर्दा बनेका कानुनले तपाईँको प्रेस स्वतन्त्रतालाई सुरक्षित गरे जस्तै त्यस्तै कानुन भ्रष्टाचारका विरुद्ध एक्सन गर्नका लागि त काङ्ग्रेसकै नेतृत्वमा बनेको छ।
त्यति।
भनेपछि ती बनेका कानुनहरूको तहत काङ्ग्रेस पनि पक्रा पर्न सक्छन्, गैर काङ्ग्रेस पनि पक्रा पर्न सक्छन्। आज बिश्वप्रकाश शर्मा सांसद भएर बोल्दैछ, भोलि मेरा कुनै गतिविधि कानुनले कारवाही गर्नुपर्ने चिज देखियो भने बकाइदा कारवाहीको प्रक्रियामा जानुपर्छ। काङ्ग्रेस भनेर बिश्वप्रकाश शर्माले छुट त पाउँदैन। त्यसकारणले अन्य दलका नेताहरूको सन्दर्भमा होस् या काङ्ग्रेसका नेताहरूको सन्दर्भमा होस्, भ्रष्टाचारको सन्दर्भमा हामीले गरेको निर्णयमा भ्रष्टाचारको दल, भ्रष्टाचारको धर्म, सम्प्रदाय, समुदाय केही पनि हुँदैन, त्यो केवल अपराध हुन्छ भनेर निर्णय गरेका छौँ। त्यसैले फलाना दलको पक्रा पर्नुभयो, फलाना दलको पर्नु भएन, त्यसकारण चाहिँ यो भन्नुभयो त्यो भन्नुभयो भन्ने कुरो बिल्कुलै हुँदैन।
तर एउटा आशय जस्तो आज चाहिँ विन विन सिचुएसन जस्तो तपाईँले पनि कुरा गर्नुभयो, प्रतिपक्ष र सत्ता पक्षका दुवैका प्रकरण भइरहँदा एक किसिमको सम्झौता, त्यो प्रकरणलाई ढाकछोप गर्न त्यो मिलीभगत एउटा चाहिँ बहानाबाजीको जस्तो एउटा सम्झौता गरियो भन्ने खालको राजनीतिक म्यासेज चाहिँ बाहिर गएको छ। अब जनताले तपाईँहरूको अनुहार हेरिरहेछन्, अब यी युवा भनेका मान्यहरू कसरी प्रस्तुत हुन्छन् है, दुईजना यी प्रकरण भएका चाहिँ सत्ता र प्रतिपक्ष त मिलिसके भन्ने आशय चाहिँ जनताले प्रस्तुत गरिरहेको बेला जनतालाई के भनेर कन्भिन्स गराउनुहुन्छ?
अब यदि मानिलिउँ 100 किलो सुनको प्रकरणको सन्दर्भमा उच्च स्तरीय समिति त्यो अनुसन्धान गर्न उच्च स्तरीय समिति बनाउनुपर्छ भनेर प्रतिपक्षले माग राखेको जस्तो ठ्याक्कै थियो, त्यही ठ्याक्कै माग पुरा गरेर अब सिआइबीले अनुसन्धान नगर्ने, प्रहरीले अनुसन्धान नगर्ने, उच्च स्तरीय समितिले अनुसन्धान गर्ने भन्ने निर्णय भएको भए अहिले संसदमा समय लिएर, म तपाईँले यहाँ बाहिर बोल्नै पर्दैन थियो, म संसदमा समय लिएर त्यसको विरुद्धमा बोल्थेँ। मेरो पार्टीका नेताहरू नै सामेल भएर यदि निर्णय भएको, आज म भर्खर काठमाडौँ 6-7 दिनपछि आइपुगेको छु, आइपुग्दै गर्दाखेरि संसदमा आइपुगेको छु र यदि उच्च स्तरीय समिति चाहिँ त्यही प्रकरणमा छानबिन गर्ने भनेको भए म त्यसको विरुद्धमा बोल्थेँ। किन भन्दा त्यो छानबिन गर्ने निकायले गरिरहेको छ। जस्तो मैले तपाईँहरूलाई सोधेँ भने नक्कली भुटानी शरणार्थी प्रकरणको सन्दर्भमा अनुसन्धान गर्दै गर्दा नेपाल प्रहरीले नगरेर उच्च स्तरीय छानबिन समितिले गरेको भए के हुन्थ्यो? एमालेका फलानु नेतालाई के गर्ने, काङ्ग्रेसका फलानु नेताका आयो के गर्ने भन्दाखेरि होइन हाम्रा साथीहरू हुन् भन्ने कुरा पो आउँथ्यो कि बा। प्रहरीले त त्यो गरेन। प्रहरीले त को काङ्ग्रेसको नेता, को गृहमन्त्री, को चाहिँ पूर्व उपप्रधानमन्त्री भन्ने कुरो त हेरेन नि। त्यसकारण हामीले चाहिँ गर्ने के हो भन्दा राज्यलाई चाहिँ विश्वास गर्ने थलो बनाउनु पर्यो। यदि राजनीतिक दलहरूले नै तपाईँको चाहिँ राज्यका निकायहरूलाई विश्वास गर्दैनन् भने जनताले किन विश्वास गर्ने प्रश्न उठ्थ्यो। त्यसैले आजको सहमति फेरि दोहोऱ्याएर पढ्नुहोस्, तेह्र्याएर पढ्नुहोस्, चारचोटि पढ्नुहोस्, सिआइबीले गरिरहेको अनुसन्धानलाई नै अगाडि बढाउने भन्ने कुरा यसमा उल्लेख छ।
गिरिबन्धु टी स्टेट, अब तपाईँ त झापाली, गिरिबन्धु टी स्टेट अब झापाको होइन, अब अर्को झापाली नेतासँग चाहिँ जोडिएको केस प्रतिपक्षी दलको नेतासँग के भन्नुहुन्छ यसमा?
हजुर, अब यसो छ, झापाको केस भनेर मैले बोल्ने, महाकालीको केस भनेर नबोल्ने भन्ने हुँदैन।
के हो यो खासमा गिरिबन्धु? तपाईँ त झापाली, बताउनुहोस् त।
र चाहिँ प्रमुख प्रतिपक्षी दलको नेताको बारेमा गिरिबन्धु टी स्टेटमा जोडेर आएर मिडियामा छापिएको समाचारको आधारमा अर्को पार्टीको महामन्त्रीले केही आरोपित गरेर बोल्नु हुँदैन। इन्भेस्टिगेसन गर्ने निकायमा पुगेर इन्भेस्टिगेसन गर्नेले इन्भेस्टिगेसन गर्दै गर्दा निश्चित तथ्यको जगमा कसैलाई आरोप लगायो भने त्यो बेला मैले बोल्नु ठिक हुन्छ। नभए सम्मानित प्रमुख प्रतिपक्षी नेताको बारेमा यदि कुनै आरोप चाहिँ लागेको छ भने आरोपको आधारमा के हो उहाँले जवाब दिनु
तर जनतालाई पनि आशंका भनेको त गिरिबन्धु र सुनकाण्ड साटियो कि भन्ने हो नि आशंका त।
होइन। यसो हो, फरक फरक कुरा हो। त्यो चाहिँ के हो भन्दाखेरि भने एउटा कम्पनीको नाममा रहेको जग्गाको विषय हो, त्यो छानबिन गर्ने कुरा अर्कै हो। सुनको तस्करी भइरहेको तथ्य त सबलाई थाहा छ नि। भारतको बजारमा सुनको जुन माग छ र उसले जुन रूपमा आयात या आफूसँग जो उसँग छ त्यो त नपुगिरहँदै गर्दा कहाँबाट गइरहेछ?
सुन हाम्रो पार्टीका नेता डाक्टर शेखर कोइरालाले उठाउँदै गर्दा संसद दलको बैठकमा अस्ति परिमाण हिसाबसहित उठाउनु भएको छ। त्यो उठाउँदै गर्दा तथ्यपूर्ण छ डाक्टर शेखर कोइरालाले राख्नुभएको। त्यो तथ्यले के भन्छ भन्दाखेरि भने सुन भारतमा जुन अभाव छ त्यो अभावलाई पूर्ति गर्ने एउटा बाटो सायद नेपाल बनिरहेको छ। त्यसकारणले गर्दै गर्दा सुन प्रकरणको छानबिन गर्ने भन्ने कुरा त नेपालको सिआइबीले अनुसन्धान गर्दै गरेको विषय अलग हो नि त। यहाँ सिआइबीले अनुसन्धान गर्ने, अख्तियारले अनुसन्धान गर्ने, सम्पत्ति शुद्धिकरणले अनुसन्धान गर्ने, यी फरक।